नोबेल शान्ति पुरस्कार 2025 विजेता घोषित गरिएकी भेनेजुएलाकी प्रजातन्त्रवादी नेत्री मरिया कोरिना मचाडो विवादमा तानिएकी छिन्। ट्विटरमा उनले गरेका पुराना पोस्टहरू अहिले तीव्र आलोचनाको कारण बनेका छन्। उनीमाथि इजरायल र गाजामा भइरहेको बमबारीको समर्थन गरेको र आफ्नो देशमा सत्ता परिवर्तनका लागि विदेशी हस्तक्षेपको आह्वान गरेको गम्भीर आरोप लागेको छ। विवाद तब थप चर्किन पुग्यो जब माचाडोले आफ्नो पुरस्कार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्पण गरेको बताइन्। ट्रम्पले त्यसपछि प्रतिक्रिया दिँदै माचाडोका लागि खुसी भएको बताएका थिए। स्मरण रहोस्, व्हाइट हाउसले नोबेल समितिमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा भेनेजुएलाकी लोकतन्त्र समर्थकलाई सबैभन्दा प्रतिष्ठित पुरस्कार दिएर शान्तिभन्दा राजनीतिलाई प्राथमिकता दिएको आरोप लगाएको थियो। यसले नोबेल समितिमाथिको राजनीतिक प्रभाव र निर्णयका मापदण्डहरूबारे नयाँ बहस उठाएको छ। माचाडोका आलोचकहरूका अनुसार उनले विगतमा इजरायल र त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको खुलेर समर्थन गरेकी थिइन्। उनले आफ्ना सामाजिक सञ्जालका पोस्टहरूमा आफू सत्तामा आएमा भेनेजुएलाको दूतावास जेरुसलेममा स्थानान्तरण गर्ने बताएकी थिइन्। यही कारणले धेरै संगठनहरूले गाजा नरसंहार बीच उनलाई शान्ति पुरस्कार दिनुले नोबेल समितिको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। माचाडोमाथि सन् 2018मा इजरायली र अर्जेन्टिनी नेताहरूलाई लेखेको पत्रका कारण पनि आलोचना गरिएको छ, जसमा उनले आफ्नो देशमा प्रजातन्त्र पुनर्बहालीका लागि भेनेजुएलाको आपराधिक शासनलाई अन्त्य गर्न समर्थन मागेकी छिन्। राष्ट्रपति निकोलस मादुरोको सरकार गिराउन विदेशी मद्दतको अपिललाई अहिले विपक्षीहरूले विदेशी हस्तक्षेपको मागका रूपमा लिएका छन्। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख भएअनुसार एउटा पुरानो पोस्टमा माचाडोले लेखेकी थिइन्, भेनेजुएलाको सङ्घर्ष नै इजरायलको सङ्घर्ष हो र उनले इजरायललाई स्वतन्त्रताको वास्तविक सहयोगी भन्दै उल्लेख समेत गरेकी थिइन्। उनको आलोचना गर्नेमा नर्वेका सांसद बेर्नार मोक्सनेस पनि छन्। माचाडोले सन् 2020मा इजरायलको लिकुड पार्टीसँग सहकार्य सम्बन्धी दस्तावेजमा हस्ताक्षर गर्नु नोबेल पुरस्कारको उद्देश्यसँग असंगत रहेको मोक्सनेसले टिप्पणी गरेका छन्। त्यस्तै अमेरिका स्थित Council on American Islamic Relation कायरले पनि उक्त छनौटको निन्दा गर्दै यसलाई अविवेकी निर्णय र नोबेल समितिको प्रतिष्ठा कमजोर पार्ने कदम भनेको छ। संगठनले नोबेल समितिले युद्ध समर्थक अडान लिनेलाई नभएर हरेक मानिसका लागि न्याय र शान्तिका पक्षमा बोल्ने व्यक्तिलाई सम्मान गर्नुपर्नेमा जोड दिएको छ। मरिया कोरिना माचाडोलाई दिइएको सम्मानले विश्व राजनीति, मानवाधिकार र शान्तिको अवधारणामाथि नयाँ दृष्टिकोण खडा गरेको छ। एकातिर उनलाई आइरन लेडी भन्दै प्रजातन्त्रवादीका रूपमा उभ्याइएको छ भने अर्कातिर युद्ध र हस्तक्षेपको समर्थन गर्ने नेताको रूपमा आलोचना गरिएको छ। अन्ततः प्रश्न यहीमा केन्द्रित छ कि शान्ति स्थापनाको नाममा दिइने पुरस्कार विश्व राजनीतिभन्दा माथि रहन सक्छ कि सक्दैन।